चाहिँ यहाँ भर्खरै पढ्दै गरेका चाहिँ एउटा बालबच्चाहरूले चाहिँ एउटा बाटामा आउने चाहिँ एउटा यात्रुहरूलाई जब रोकेको चाहिँ एउटा स्थितिमा आफ्ना कलाहरू प्रस्तुत गरेर उनीहरूको चाहिँ दुःख सुख चाहिँ दुई चार पैसा भए पनि चाहिँ मैले चाहिँ आम्दानी गरौँ भन्ने चाहिँ विशेष गरी एउटा यहाँका गन्धर्व जाति भनौँ, एउटा बाल जाति भनौँ, उहाँहरूका स्वरका धनी एकदम बच्चा भइकन पनि एकदम स्वरका धनी व्यक्तित्वहरूलाई चाहिँ हामीले यहाँ भेट गरेको चाहिँ स्थिति छ। अघि भर्खर हामी बाटामा आउँदै गर्दाखेरि बाटामा सुनाए र अहिले चाहिँ यो क्रममा उसलाई फेरि बोलाएर चाहिँ उसको आवाजमा हामी चाहिँ एउटा मिठो गीत चाहिँ सुन्न गइरहेको छौँ। मलाई लाग्छ त्यो ओरिजिनल सङ बच्चाले गाएको हो, तर चाहिँ मलाई लाग्छ यही भाइले गाएको हो कि जस्तो अनुभूति चाहिँ मैले फिल गरेँ। अबको क्रममा हजुरहरूलाई चाहिँ म यो भाइको एकदम मिठो गीत यी आँखामा तिमी छौ भन्ने बोलको गीत चाहिँ सुन्न गइरहेको छु। बाबु
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। भाग्यन्त छ कि छैन, तिमी त छौ नि मेरो, कोही त छैन नि नाता, तिमी त छौ नि मेरो, तिमी त छौ नि मेरो। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
धन्यवाद भाइ। तिमीलाई अर्को पनि कुनै चाहिँ तिम्रो अलिकति गीत कुनै छ बाबु? अलि जुन तिमीले अलिकति गाइरहेको गीत, तिम्रो अलिकति स्वर पुर्याइरहेको गीत अन्य कुनै छ? तिमी आफैमा कलाकार हौ, बाल कलाकार हौ तिमी, एकदम तिम्रो स्वर चाहिँ मिठो छ। अन्य चाहिँ तिम्रो कुनै एउटा राम्रो चाहिँ गीत अन्य यस्तो जस्तो अन्य कुनै छ? फेरि छ। ओके,
जोडेको नाता तोडेर गयौ, पराईको घुम्टो ओढेर गयौ, पराईको घुम्टो ओढेर गयौ। अन्माएर तिम्रो डोली जन्ती खोली तरे, थामेनन् मेरा आँसु फर फर झरे, थामिएनन् मेरा आँसु फर फर झरे। हिँडेको बाटो मोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो।
धन्यवाद। यस्तो लाग्छ दर्शकबिनहरू, यस्तो लाग्छ कि चाहिँ यो यात्रामा यति चाहिँ एउटा रमणीय क्षण भएको छ कि मैले कहिले पनि चाहिँ यो कल्पना चाहिँ गर्न सकेको थिएन। यस्ता बाल कलाकारहरूले यस्तो तरिकाले चाहिँ एउटा गीत गाउने। हुन त हामीले युट्युबहरूमा चाहिँ दुनियाँ फेसबुकहरूमा यस्ता भिडियोहरू विभिन्न भाइरल रूपमा चाहिँ प्रस्तुत भएको चाहिँ देखिरहेको थियौँ, तर साँच्चै नै यात्रा गर्नु पर्दो रहेछ, चाहिँ प्रत्यक्ष देख्न पाइँदो रहेछ। मलाई एकदमै खुसी लागेको चाहिँ एउटा स्थिति छ। फेरि पनि मेरा कुरालाई चाहिँ जोड दिनुभन्दा पनि भाइको कलालाई नै सुनौँ। अन्य कुनै गीत बाबुले चाहिँ गाउन चाहन्छौँ? कुन गीत गाउँछ?
अरू कुनै छ?
मर्ने कसैलाई। फेरि अर्को बोलको गीत मर्ने कसैलाई रहर हुँदैन भन्ने बोलको गीत भाइले।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
धन्यवाद, एकदमै मिठास। र भाइलाई चाहिँ मैले एउटा पुरस्कार स्वरूप चाहिँ भाइको एउटा कला र गलालाई सम्मान स्वरूप भाइलाई मेरो चाहिँ एउटा व्यक्तिगत तर्फबाट समग्र हाम्रो टिमको प्रतिनिधित्व गर्दै चाहिँ मैले 500 रुपियाँ भाइको लागि, ए 100 रहेछ कि कति भाइलाई समग्र। बाबु तिमीले कुन नोट लिन्छौ? ल भन, तिम्रो के भन्छौ?
तिम्रो चोइसमा।
यो लिन्छौ कि यो लिन्छौ? यो लिन्छौ। समग्र भाइलाई चाहिँ मैले यो 500 रुपियाँ व्यक्तिगत तर्फबाट।
ताली।
अब।